नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सरकारले वैशाख 31 का लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। स्थानीय तह निर्वाचन घोषणा भइसकेपछि यति बेला स्थानीय तहमा जुन किसिमको नयाँ संरचना अहिले निर्माण गरिएको छ, त्यहाँ कसलाई प्रतिनिधि उठाउने भनेर विभिन्न खालका समाचारहरू आइरहेका छन् कि निर्वाचनको माहौल स्थानीय तहमा बनेको अवस्था छ। तर यता मधेसी मोर्चाले संविधान संशोधन बिना निर्वाचन सम्भव छैन भनिसकेको अवस्थामा प्रदेश नम्बर 2 का 8 जिल्लामा निर्वाचन होला कि नहोला भन्ने आशंका पनि उब्जिएको छ। तर यसबीचमा एउटा सुखद खबर आएको छ कि 12 जिल्लामा निर्वाचनको माहौल तातेको छ। मोर्चाले विरोध गर्दा गर्दै पनि मोर्चाका नेताहरू केही स्थानीय तहमा आफ्नो निर्वाचन अभियानमा जुटिसकेको भन्ने खबरहरू पनि आएका छन्। अहिलेको अवस्थामा प्रदेश सीमाङ्कन महत्त्वपूर्ण हो अथवा स्थानीय तहको चुनाव, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक उद्धब प्याकुरेल। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
यो पछिल्लो अहिले स्थानीय तह निर्वाचनको घोषणा भइसकेपछि वैशाख 31 का लागि कतै समर्थन कतै विरोध कसरी लिइराख्नु भएको छ यसलाई?
अब यो स्वाभाविक हो, किन भन्दा एउटा सेक्सन तपाईँले रिफर गरे जस्तै मधेसी दलले अहिलेसम्म संविधानमा संशोधन नभएसम्म हामी संविधान मान्नेवाला छैनौँ भनिरहेको अवस्थामा विरोध हुनु स्वाभाविक हो। अर्कोतिर यत्रो 18 वर्षदेखि नभइरहेको स्थानीय निकायको चुनाव चाहिँ बल्ल हुन लाग्दाखेरि एक प्रकारको जुन उत्साह, जुन उमङ्ग आइरहेको छ, एक प्रकारले भन्नुहुन्छ नि तपाईँले भनेको जस्तै गाउँघरमा चाहिँ म पनि हिजो मात्रै गाउँबाट फर्केर आउँदा एक प्रकारको माहौल चाहिँ बनिसकेको छ चुनाव, र त्यसको लागि त त्यो त्यति अस्वाभाविक कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यो स्वाभाविक हो, किन भन्दा मधेसले चाहिँ अब फेरि त्यसमा अहिले तपाईँले उठाउनु भएको जस्तै अर्को कुरा पनि हो जस्तो लाग्छ कि लोकल भर्सेस काठमाडौँको कुरा। काठमाडौँ अहिले मधेसको जति कुरा गरिन्छ नि, काठमाडौँमा भएको लिडरसिपको कुरा गरिन्छ, उनीहरूलाई चाहिँ उनीहरू त लोकल इलेक्सनमा लड्न जाने होइन नि त, उहाँहरूलाई आफ्नो स्पेस चाहियो। त्यो स्पेस भनेको संसदमै हुन्छ, त्यो स्पेस भनेको उत्पाद भयो भने तल्लो प्रदेश सभामा हुन्छ।
भनेपछि यसरी भन्छौँ, केन्द्रमा रहेका नेताहरूको आफ्नै डिमान्ड छन्, तर अहिले जुन किसिमको घोषणा भएको छ त्यो भनेको स्थानीय तहमा हो, त्यहाँ त्यो माहौल सिर्जना
राइट, माहौल बनिसकेको छ। र मलाई लाग्छ चुनाव चाहिँ अहिले जुन तिनवटा पार्टीले संविधान पहिला जारी गरे हुन् नि, एमाले, काङ्ग्रेस, माओवादी, यी तिनवटा पार्टी कटिबद्ध भएर जाने हो भने मलाई लाग्छ मधेसमा नि स्थानीय चुनाव हुने वातावरण चाहिँ बनिसकेको छ, धेरै अगाडि बढाएको छ भन्ने मलाई लाग्छ।
केन्द्रको कुरा गरौँ, स्थानीय तहमा त्यो माहौल सिर्जना भएको छ, आफ्नो ठाउँमा छ, तर राजनीतिक दलहरू बीच अझै पनि त्यो खालको सहमति हुन नसकेको अवस्था।
अब यसमा पनि दुई तिनवटा कुराहरू होला जस्तो लाग्छ। जस्तो मधेस मलाई लाग्छ अब कमसेकम एउटा निर्वाचनसम्म चाहिँ मधेसका अहिले काठमाडौँमा भएका लिडरसिप चाहिँ राजनीतिक एजेन्डासहित चुनावमा जान चाहन्छ। त्यो चुनाव भनेको हामीलाई काठमाडौँले न्याय दिएन, हाम्रा यो यो इस्यु समेटेन, हामीलाई संविधान बनाउने बेलामा हाम्रो अपनत्व ग्रहण गरेन, हामीलाई बोर्डमा लिएन भनेर उनीहरूको जुन गुनासाहरू छ नि त्यो लिएर नै चुनावमा जान्छ। किन भन्दा उहाँहरूसँग पनि नयाँ एजेन्डा छैन, त्यहाँ पनि एक्सट्रिमिस्ट फोर्सहरू जन्मिसकेका छन्। ती एक्सट्रिमिस्टको एगेन्स्टमा आफूलाई प्रस्तुत गर्नलाई उनीहरूलाई एजेन्डा चाहिन्छ। त्यो एजेन्डा उहाँहरू ल आजदेखि चुनावमा भाग लियौँ भनेर चुनावमा जाने अवस्था मधेसमा संसदीय चुनाव पनि हुँदैन। त्यो कुरा काठमाडौँले ख्याल गर्नुपर्छ। उनीहरू एजेन्डा चाहन्छन्, त्यो एजेन्डा हुन्छ। उनीहरूले कहिले पनि ल चुनावको लागि वातावरण भयो भन्दैनन्, तपाईँले उनीहरूले भनेका सबै संशोधन गरिसक्नुभयो भने त्यो स्थितिलाई पनि नजर मलाई लाग्छ काठमाडौँले नै गरेको छ। त्यही भएर बाइलेटरल मल्टिल्याटरल वार्ताहरू पनि भइरहेछन्। जस्तो एमाले र मधेसवादी दलहरूकै वार्ताको कुरा गर्नुभयो, एमाले के अरे काङ्ग्रेस मधेसवादीको कुरा गर्नुभयो। उहाँहरू बाय एन्ड लार्ज एकोमोडेटिभ भएर होइन देशले निकास चाहन्छ भन्नेमा चाहिँ अगाडि बढिरहेको जस्तो देख्छु। तर उहाँहरूको भित्री उहाँहरूको नि इच्छा के बुझिदिनु पऱ्यो भने जनतामा त एजेन्डा चाहियो नि त, राइट।
बिना एजेन्डा कसरी जाने
त्यो एजेन्डा भनेको विरोध गरेरै जाने एजेन्डा हो, त्यो लिएर जान खोज्दै हुनुहुन्छ। त्यो मैले बुझेको चाहिँ त्यति हो।
मधेसवादी दलहरू अहिलेको अवस्थामा? भनेपछि एउटा कुरा पनि आएको छ कि जुन किसिमले अहिलेको विरोध छ, स्थानीय र प्रदेशको उस्तै उस्तै खालको संविधानले अधिकार दियो, त्यस कारणले गर्दा यो विरोध आयो भन्ने पनि कुरा सुनिन्छ।
अब त्यसमा चाहिँ म अलिकति एउटा डेमोक्रेसीको कुरा गर्ने हो भने नि मधेसको माग त्यसमा चाहिँ म त्यति वाञ्छनीय देख्दिनँ। किन भन्दा डेमोक्रेसी भनेको सबभन्दा तल्लो लेभललाई नै अधिकार दिने कुरा हो, मैले बुझेको डेमोक्रेसी होइन। तर अब तल्लो लेभललाई बढी अधिकार दिँदाखेरि किन उहाँहरूलाई प्रब्लम, त्यो चाहिँ मलाई लाग्छ एउटा बहसको विषय हुनसक्छ। अहिलेको संविधानले गरेको प्रोभिजन जुन तल्लो लेभलमा बढी, त्यही त भने हो नि, हामीले अहिलेसम्म भन्दै आएको त काठमाडौँको अधिकारलाई गाउँ पुर्याउने भने हो होइन।
सुरुदेखि बोलेका कुरा किन?
त्यो कुरालाई मलाई लाग्छ यहाँ पार्टीहरूको बिचमा तपाईँ हामी जस्ता मान्छेहरूले नि एउटा डायलग गरेर मधेसलाई यदि डेमोक्रेसी मान्ने हो भने त सिस्टम यही हो नि भनेर जान सक्ने अवस्था छ। तर तपाईँले भने जस्तै मधेसले कतिपय इस्युमा चाहिँ मधेसमा अहिले पनि तपाईँ हेर्नुहुन्छ भने पहाडमा भन्दा अलि फ्युडलिजम मधेसमा बढी हो कि, पहाडभन्दा मधेस अलि अलोकतान्त्रिक हो कि जस्तो देखिने धेरै इन्डिकेटरहरू छन्। त्यहाँको अब गरिबी नै एउटा कारण हो, महिलाहरूमाथिको सप्रेसनको कुरा हेर्नुहोस्, त्यहीँ दलितहरूमाथिको सप्रेसनको कुराहरू हेर्नुहोस्। त्यो हुँदाखेरि लोकतन्त्र चाहिँ ज्यादा मधेसमा चाहिएको छ। त्यो कुरा मधेसी लिडरसिपले नै बुझ्नुपर्छ भोलि। किन भन्दा यो जब पहिचानको इस्यु जब प्रवेश गर्यो नि, त्यो चाहिँ कुनै व्यक्तिको आफ्नो पर्सनल लेभलमा नआउन्जेल त्यो सिद्धिनेवाला छैन भोलि, नत्र भने यो कुरा अहिले नै मधेसले सोचेन भने मधेसकै अल्पमत अल्पसङ्ख्यक जुन छ नि अहिले जसले मधेसी लिडरहरूलाई इस्टाब्लिस गर्न सपोर्ट गरेर उहाँहरूले नै उहाँहरूलाई च्यालेन्ज, जसरी काङ्ग्रेस अथवा मेन स्ट्रिम पार्टी चाहिँ पहिचानको मुद्दामा अलिकति अगाडि आउन नसक्दाखेरि पहिलो चुनावमा जुन प्रकारले हार्न पुगे, त्यस्तै मधेसले पनि यदि यो बुझेन र स्थानीय तहलाई अधिकार दिने कुरालाई ऊ चाहिँ एकोमोडेटिभ भएन भने भोलि मधेसी लिडरसिप नै मधेसबाट विस्थापित भएर अर्को लिडरसिप आउने सम्भावना हुन्छ। त्यो कुरा चाहिँ यो चाहिँ फेरि मधेसको मोडेस फोर्स कमजोर हो हुनुमा तपाईँको मेरो देशको कसैको हितमा पनि छैन। उहाँहरूसँग मिलेर डायलग गरेर यो कुरा चाहिँ उहाँहरूलाई बताएर जानुपर्ने अवस्था चाहिँ मैले अहिले देखिरहेको छु।
अहिले जुन अघि भने अधिकारका कुरामा जुन अधिकार तल्लो लेभलमा, डेमोक्रेसी भनेको तल्लो लेभलसम्म चाहिँ पहुँच पुगोस्, अहिलेको अभ्यास पनि त्यही छ। तर अहिले जुन किसिमको विरोध तराईमा छ, यो विरोध तपाईँले भने जस्तो एजेन्डा विहीन बनेका केन्द्रका दलहरूले सृजना गरेको विरोध हो अथवा त्यो किसिमकै माहौल छ, के देख्नुहुन्छ?
मलाई लाग्छ विरोधको श्रृङ्खला कहाँबाट सुरु गर्यो भन्दा काठमाडौँले मधेसको एउटा जुन फोर्स थियो र मधेस जुन स्ट्राटेजिक एरियामा बसेको छ, बोर्डरिङ एरियामा बसेको मधेसलाई संविधान निर्माणको तहमा उहाँहरूलाई सँगै लिएर हिँड्न सकेन काठमाडौँले। त्यो मेजर लिमिटेसन थियो। भलै संविधान मधेसका एजेन्डामा धेरै विरोधाभासपूर्ण नभए पनि, मधेसका एजेन्डामा मधेसी दलहरूले भने जस्तै अति बायस नदेखिए पनि उहाँहरूलाई लिएर जान नसक्दाखेरि मधेसले संविधान स्वीकार गर्न सकेन। अब अहिले आएर संविधानमा एजेन्डाहरू छन्, मधेसले त्यो क्लियर गर्नुपर्ने एक दिन आउँछ, बिस्तारै जनताले बुझिरहेछन्। तर अब सँगसँगै के भयो भने त्यो गर्दै गर्दा जब मधेसी पार्टीहरूलाई ओनरसिप दिन सकिएन, त्यहीँभित्र एउटा एक्सट्रिमिस्ट फोर्स पनि जन्मिसकेको छ। सीके रावत प्लसको मधेसमा ठुलो वर्चस्व छ। मैले नि अलि टाढाबाट हेरेको छु, मधेस अहिले रिसेन्टली त गएको छैन, तर त्यहाँ भन्नेहरूले के भन्छन् भने युथहरूमा चाहिँ एक प्रकारको काठमाडौँदेखि मात्रै होइन, मधेसका जुन काठमाडौँमा प्रतिनिधित्व गर्ने दलहरूदेखि नै वितृष्णा भइसकेको छ। हो, त्यसलाई कसरी ट्याकल गर्ने भन्नेमा मधेस पनि अहिले लागिरहेछ र त्यही भएर कहिलेकाहीँ ऊ चाहिँ अलिकति थाहा भएकै एजेन्डालाई अलिकति ट्विस्ट गरेर प्रस्तुत गर्न खोजिरहेछ होइन, राइट।
साइकोलोजिकल्ली त्यसरी
र त्यो चाहिँ मैले भनिहालेँ, त्यो उहाँहरूको त्यसलाई अन्यथा मान्न मिल्दैन काठमाडौँले नि, किन भन्दा त्यो फोर्स चाहिँ बच्यो भने न मात्रै नेपालमा डेमोक्रेसी बच्छ अथवा नेपाल बच्छ। एक्सट्रिमिस्ट फोर्सहरू त तपाईँको कहिलेकाहीँ विखण्डनको कुरा गर्न थालिसकेका छन्, के गर्न थालिसकेका छन्, त्यसलाई त कमजोर गराउनु पऱ्यो नि। त्यही भएर अहिलेको काठमाडौँले जान्नुपर्ने भनेको चाहिँ मधेसको मध्यमार्गी धार जहिले काठमाडौँमा प्रतिनिधित्व गर्छ, हामी त्यसलाई नि कहिलेकाहीँ एक्सट्रिमिस्ट भनेर हेर्छौँ, तर त्यो नै धारसँग चाहिँ डायलग गरेर उनलाई सामिप्यमा ल्याएर नै देश अगाडि बढाउन सकिन्छ, त्योभन्दा अरू विकल्प छैन। मधेसले पनि त्यो रियलाइज गरेछ
बिना डायलगको के हुनेवाला छैन।
छैन।
अहिले पछिल्लो समयमा केही सकारात्मक सन्देशहरू देखिए, विभिन्न खालका चरणहरूमा वार्ताहरू भए। प्रतिपक्षी नेकपा एमाले संविधान संशोधनको विरोध गरेको, सरकारले संविधान संशोधन संसदमा टेबल गरेको, यो अवस्थामा पछिल्लो समयमा एमाले र मधेसी मोर्चाले सीमाङ्कनलाई थाँती राखेर संविधान संशोधनमा जाउँ भनेको अवस्था छ। अब यसले जुन तपाईँले अघि भन्नुभयो नि टेबलमा बस्नुको विकल्प छैन, नत्र भने के हुन्छ थाहा छैन। के देख्नुहुन्छ यो अहिलेको पछिल्लो कदमलाई?
त्यसलाई मैले जस्तो अहिले सबै पार्टीहरू अलिकति आफ्नो विरोधाभासहरूलाई अलिकति कम गर्दै गएको चाहिँ देखिन्छ। जस्तो मधेसले पनि अब त्यो कुरामा अलिकति मान्न लागेको हो कि, प्रधानमन्त्रीले पनि त्यही प्रकारको अलिकति मोडरेट प्रस्ताव लिएर आएको, एमाले पनि एउटा जस्तो अब संसदै चल्न दिन्न भन्ने पार्टी एउटा एजेन्डालाई चाहिँ थाती राख्यो भने म चाहिँ अरू पक्षमा छु भनेर आइरहनुलाई चाहिँ मलाई लाग्छ बिस्तारै वातावरण बन्दै गएको हो र त्यही वातावरणको बिचमा चाहिँ मैले अब निकासहरू निस्किन्छ र निस्किन पर्छ पनि, किन भन्दा संविधान लागू भइसकेको छ होइन, अब त्यसलाई अन्डु गरेर जाने उपाय छैन। हामीसँग अहिले कतिपयले भन्छन् यो संविधान लागू भएकै छैन, तर संविधान लागू नभए यी सबै संरचना कसरी आए?
भइसकेको अवस्था छ।
लागू भइसकेको अवस्थामा यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि बढ्ने बाहेक विकल्प छैन र त्यसमा चाहिँ एउटा वातावरण बन्दै गएको जस्तो लाग्छ। यसलाई बनाएर लानलाई चाहिँ सबैको भूमिका हुनुपर्छ। अब कसैलाई फर्दर कर्नराइज गर्ने, कसैलाई फर्दर ड्यामेज गर्ने भन्दा पनि होइन, यही हो तरिका होइन। मधेसले नि अहिले भर्खर सबै कुरामा यस नभन्दै गर्दा नि यदि चुनावमा भाग लिँदै गयो भने, जस्तो पहिला पनि त त्यो देखिनु भएको छ नि, लास्ट मोमेन्टमा नि चुनाव हुने हाम्रो नेपालको एउटा ब्युटी, त्यसलाई चाहिँ अरू फर्दर स्ट्रेन्थेन गरेर अगाडि बढ्ने हो भने मलाई धेरै समस्या जस्तो लाग्दैन।
जुन अहिले प्रादेशिक सीमाङ्कनकै विषयलाई बढी फोकस गरेको मधेसी मोर्चा र स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरेको अवस्था, जसरी पनि गर्छु भनेको अवस्था, यो बीचको त्यो मिलन बिन्दु अलिकता देखिएका केही सकारात्मक सन्देशले तपाईँको बुझाइमा अहिले वास्तवमा देशलाई चाहिएको प्रादेशिक सीमाङ्कन हो अथवा स्थानीय तह निर्वाचन?
होइन, दुइटै कुराहरू होला। जस्तो त्यो चाहिँ के भने नि, अब एउटा मात्रै भनेर चाहिँ भन्न सकिँदैन। अहिले स्थानीय निकायमा जुन प्रकारको ग्याप देखिएको छ लामो समयदेखि, त्यो पनि देशको निड हो। अर्को चाहिँ मधेसले त्यति कुरा नमान्दाखेरि संविधान अचकल्चो भइरह्यो कि भनेर हिँडिरहेको अवस्थामा मधेसलाई त्यसलाई संविधान मानेर अगाडि लान पनि दुइटै इम्पोर्टेन्ट कुराहरू हुन्। कसलाई पहिला गर्ने भन्ने कुरामा चाहिँ अब सरकारले चाहिँ स्थानीय चुनाव जुन संविधान त पनि एक प्रकारले पुसी थियो, पहिला पनि घोषणा भइसकेको थियो र धेरै बहुसङ्ख्यक जनताको माग पनि हो स्थानीय चुनाव। मधेस के अरे सीमाङ्कन पनि माग हो, तर त्यसमा सङ्ख्या कम छ, तर उनीहरू स्ट्राटेजिकल्ली बलिया छन्, फेरि त्यो पनि हामीले ध्यान दिनुपर्छ। त्यो बाहेक चाहिँ बहुसङ्ख्यकको माग चाहिँ स्थानीय चुनाव, यो दुईटालाई फेरि ब्यालेन्समा गरेर नै अगाडि लानुपर्छ। र अहिले स्टेटले घोषणा गरिसकेको अवस्थामा अब स्टेटको नि एउटा कम्पल्सन हुन्छन्, घोषणा गरेको कुरा लागू भएन भने स्टेट विक हुन्छ, त्यो हुँदाखेरि कसैलाई नै फाइदा गर्दैन। त्यो हुँदाखेरि मलाई लाग्छ मधेसले पनि त्यो कुरा बुझेको छ, अरू राजनीतिक पार्टीहरूले पनि बुझेका छन्, उनीहरूलाई कसरी एकोमोडेट गर्ने एउटा कुरा हो, स्थानीय चुनाव सफल गर्ने कसरी अर्को कुरा हो। भन्दाखेरि यो कुरामा तपाईँले भने जस्तै केही हदसँग अगाडि बढेको हो कि देख्दा चाहिँ अलिकति खुसी नै लाग्छ।
थितिलाई ठाउँमा ल्याउन पनि स्थानीय तह निर्वाचन आवश्यक छ भनिन्छ नि।
अब त्यसमा चाहिँ म त्यति आशावादी छैन। हेर्नुहोस् है, थितिलाई ठाउँमा ल्याउने कुरामा चाहिँ मलाई फ्रेङ्कली भन्नुहुन्छ भने जसरी यो 17 वर्ष स्थानीय निकाय चलाइयो नि, त्योभन्दा नितान्त भिन्न हुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। पछि फेरि कुराहरूलाई 2-4 वर्षपछि स्थानीय चुनाव भएको होइन, किन भन्दा त्यसमा चाहिँ मेरो हद चाहिँ कहाँनिर हो भने नि, जसो अब त्यहाँ अहिले जुन लिडरसिप आउँछ भनिरहेको छ नि, त्यो लिडरसिपलाई यो बिचमा चाहिँ यति नचाहिँदो अधिकार दियो सर्वदलीय उसको नाममा होइन, सबैलाई थाहा छ कसरी म्यानिपुलेट गर्ने भन्ने फन्ड साना साना पार्टीका नेतृत्वहरूलाई त्यहाँ राखिदिएर चाहिँ एक प्रकारले ट्रेनिङ दिएछ, कसरी म्यानिपुलेट गर्ने भन्ने, कसरी सदुपयोग गर्ने भन्नेमा ट्रेनिङ दिएको भए त्यो राम्रो हुन्थ्यो होइन।
ओके,
तर ग्यापको फाइदा चाहिँ म्यानिपुलेसनमा गएको छ। हो, त्यो सन्दर्भमा चाहिँ मलाई काङ्ग्रेस, एमाले, माओवादी, अरू साना पार्टी जोसुकैको लिडरसिप आयो भने नि त्यो म्यानिपुलेसनमा चाहिँ स्किल जुन ट्रेनिङ पाएको छ नि त्यो चाहिँ युज गर्ला कि भन्ने चाहिँ मलाई डर लागिरहेको छ। त्यो भएर त्यति रेडिकल होला जस्तो चाहिँ मलाई लाग्दैन। तर बिस्तारै त्यो चाहिँ त फेरि हेर्नुहोस् के भने डेमोक्रेसीको एउटा फाइदा तुरुन्तै रिजल्ट नदेखिए पनि त्यसलाई चाहिँ एक्सर्साइज गर्दै जनतालाई थाहा दिँदै यो फन्ड भने तिम्रो हो, तिम्रो फन्ड चाहिँ म्यानिपुलेट भइरहेछ, तिम्रो फन्ड त्यो राजस्वबाट आएको पैसा भनेको यो विकास निर्माणको पैसा भनेको तिम्रो हो भनेर जनतालाई धेरै बुझाउँदै गयो भने भोलि ती नेताहरू एकाउन्टेबल चाहिँ हुन्छन्। तर तुरुन्तै रिजल्ट आउने कुरा चाहिँ म त्यति आशावादी छैन,
त्यो किसिमको देखिँदैन हैन,
देख्दैन। किन भन्दा ट्रेनिङ हामीले यो 17 वर्षमा चाहिँ नचाहिँदो गलत ट्रेनिङ दियौँ कि मेकानिजमहरू यसरी क्रिएट गऱ्यौँ कि जसले गर्दा चाहिँ उहाँहरू चाहिँ फन्ड म्यानिपुलेसनमा च्याम्पियन हुनुभयो रादर देन फन्ड युटिलाइजेसन र जनतासँग सामिप्यमा रहेर काम गर्ने कुरामा। त्यो चाहिँ हाम्रो अरू कारणहरू पनि छन् त्यसमा होइन, नेतृत्व एक्लैलाई दोष दिन मिल्दैन, काठमाडौँले कसरी हेऱ्यो, जनता कति अवेर भए। जस्तो अहिले पनि तपाईँको के छ भने गाउँघरमा गएको पैसालाई चाहिँ जनताले नै सबभन्दा उसमा चाहिँ अपनत्व दिँदैन कि होइन, सरकारी पैसा खायो त खायो भन्ने प्रकारको होइन नि त, आखिरमा त त्यो मेरो फन्ड हो भनेर जनतालाई हाम्रो कतिपयले उ गर्छ, राइट।
मेरो हो भन्ने चाहिँ त्यो किसिमको।
त्यो वातावरण पनि बनाउन सक्नुपर्ने छ, त्यो सबैले बनाउनु पर्ने हो। राजनीति नत्र भने त म्यानिपुलेट त कोही न कोहीले गरिहाल्छ, म्यानिपुलेट गर्ने त बसिरहने हुन्छन्, त्यसलाई कसरी करेक्ट गर्ने भन्ने कुरा हो, त्यसमा पनि काम गर्नुपर्छ र त्यो बिस्तारै चाहिँ बन्छ भन्ने चाहिँ मेरो धारणा हो।
जति पनि अहिले जति पनि परिवर्तन भएका छन् देशमा, हामी सङ्घीयताको मोडलमा जाँदैछौँ, गइसक्यौँ भनौँ न। यो अहिलेको परिवेशमा निकासका लागि कमभन्दा कम क्षति परेर होस् र निकास निस्कोस् भन्ने अलिकता धेरैको अनुमान पनि अहिले स्थानीय तहको निर्वाचन यो सङ्घीयतालाई हामी जोड्न यस मानेमा खोजेको कि देश स्वेच्छाले सङ्घीयतामा गएन, त्यस कारणले यो समस्या आइराखेको छ भनेर भन्दाखेरि सही हुन्छ?
अब त्यसमा चाहिँ मेरो चाहिँ अलिकति आफ्नै के धारणा छ भने नि, जस्तो अब केलाई स्वेच्छा भन्ने कि, अब जस्तो मलाई भन्नुहुन्छ भने अथवा तपाईँलाई भन्नुहुन्छ भने बाई एन्ड लार्ज हामीले त्यो बेलामा सङ्घीयता विरोधी पार्टीहरूलाई करिब 8% मात्रै भोट दिएका छौँ। अरू सबैले हामीले भोट दिएर करिब 92% जनताले सङ्घीयतावादी पार्टीहरूलाई भोट दियो। काङ्ग्रेसको एजेन्डा सङ्घीयता थियो, घोषणापत्र पढ्नुहोस्, एमालेको एजेन्डा सङ्घीयता थियो, कस्तो भन्नेमा ऊ होला, तर सङ्घीयता उनीहरूको एजेन्डा हो नि।
ओहो,
भन्दाखेरि 92%ले स्वेच्छाले भोट दिएर आएको लिडरसिपले ल्याएको सङ्घीयतालाई तपाईँ हामी जबरजस्ती भन्न मिल्छ मिल्दैन, त्यसमा चाहिँ मेरो आफ्नै उ छ। त्यसलाई कसरी राम्रो बनाउने, अब मेरो विचारमा चाहिँ यसरी आइसकेको सङ्घीयतालाई अब कसरी राम्रो बनाउने, यसलाई नेपाल सुहाउँदो कसरी बनाउने, नेपालीहरू मिलेर जान सक्ने कसरी बनाउने, त्यो चाहिँ प्रमुख दायित्व हो जस्तो लाग्छ। अब फेरि होइन जबरजस्ती आए चाहिँ मलाई चाहिँ लाग्दैन, किन भन्दा मैले पनि सङ्घीयतावादी पार्टीलाई नै भोट दिएको र मलाई लाग्छ धेरैले दिएका, 92%ले दिएका हुन् भन्दाखेरि त्यसलाई जबरजस्ती आएको चाहिँ मलाई भन्नु। अब एजेन्डा त हेर्नुहोस्, कुनै पनि लोकतन्त्र पनि 7 सालतिरको कुरा गर्नुहुन्छ भनेदेखि केही मान्छेले नै सुरु गरेका थिए होइन, सुरु गर्ने कसले गर्यो बेग्लै कुरा हो, तर बाई एन्ड लार्ज त्यसलाई अपनत्व दियो कि दिएन भन्दाखेरि त दुइटै चुनावमा हेर्नु न कसले ल्यायो त। पहिलो संविधान सभामा पनि संहितावादी पार्टीहरूले कसैले पनि संहिता विरोध गरेका थिएन, दोस्रो संविधान सभामा पनि कसैले पनि संहिताको विरोध गरेका, तिनै पार्टी बहुमत भइरहेको अवस्थामा तपाईँ हामीले चुनेको पार्टीहरूले ल्याएको कुरालाई मैले चाहिँ अब जबरजस्ती आएको भन्न चाहिँ त्यसमा चाहिँ मिल्ला जस्तो लाग्दैन।
अन्त्यमा समय अत्यन्तै कम भयो, समस्या छन्, निकास पनि निस्कन्छ। तपाईँ भन्नुभयो अघि टेबल बिना निकास सम्भव छैन। अब अन्त्यमा बताइदिनुहोस् कि समस्याको समाधान टेबलमा भन्दा पनि टेबलभन्दा बाहिर हुँदा देखियो भनिन्छ।
डेमोक्रेसी भने नै डायलग हो कि।
यही अवस्थामा स्थानीय तहको निर्वाचन एउटा निर्वाचन भयो, संविधानले बोलेको छ कि 3 तहको निर्वाचन गर 2074 माघ 7 भित्र। यो अवस्थामा सम्भव छ? कसरी सम्भव हुन्छ? के देख्नुहुन्छ?
अब अहिले वैशाख 31मा एउटा निर्वाचन भयो भने नि अरू दुईटा निर्वाचन त एकैचोटि गर्न सकिन्छ कि, कार्तिक मङ्सिरतिर दुईटा निर्वाचन एकैचोटि गर्न सकिन्छ। त्यो प्र्याक्टिसहरू धेरै ठाउँमा छ। जस्तो इन्डियामै तपाईँ हेर्नुहुन्छ भने कतिपय स्टेटको र के अरे सेन्ट्रल एसेम्ब्ली उहाँ लोकसभाको इलेक्सन एकैचोटि हुन्छ, त्यसरी गर्नु नसकिने अवस्था छैन। तर त्यही हो कि गर्ने नगर्ने इच्छामा चाहिँ तपाईँले भने जस्तो दलहरू, प्रमुख दलहरूकै प्रमुख भूमिका हुन्छ। कतिपय अवस्थामा बाह्य शक्तिले भन्यो भनेर पनि यताउता दलहरू डगमगायो भने पनि त्यो सम्भव छैन। किन भन्दा डेमोक्रेसी भनेको तपाईँको जनताको लागि हुनुपर्छ, तपाईँको राजनैतिक दलले त्यसलाई ओनरसिप लिनुपर्छ। जब कहिलेकाहीँ चाहिँ हाम्रोमा चाहिँ बाह्य उसले पनि होइन फलानले भन्यो चुनाव यतिखेर नगर्ने कि भन्ने अवस्था पनि आउन सक्ने, त्यो शङ्का अहिले पनि विद्यमान भइरहेको अवस्थामा चाहिँ त्यसलाई चिरेर यदि दलहरू जाने हो भने मलाई लाग्छ वैशाख 31मै पनि लोकल इलेक्सन सम्भव छ। किन भन्दा टोटल मैले भने है गाउँमा इलेक्सनको लागि लागिसकेका छन् मान्छे, र त्यसपछि त वैशाखपछि एउटा माहौल बनिसकेको हुन्छ, त्यहाँ लिडरसिप गाउँ गइसकेका हुन्छ, एउटा वातावरण बनिसकेपछि जेठ असार साउन भदौ असोज कार्तिकतिर गर्दाखेरि अर्को चुनाव, दुइटै चुनाव एकैचोटि गर्न पनि सम्भव छ। त्यहाँमाथि पनि अब यदि सकिएन भने विधानसभा अथवा प्रतिनिधि सभाको कार्तिकमा गएर अर्को चुनाव के अरे वैशाखमा नि गर्न सकिन्छ। त्यसमा पनि दुईवटा गरिसकेपछि त कमसेकम दुई तिहाई काम पुरा गरिसकेपछि त जनताले नै जस दिन्छ नि त। तर केही पनि नगरिकन बस्ने हो भनेदेखि चाहिँ मलाई लाग्दैन त्यो चाहिँ नेपाली डेमोक्रेसीको लागि चाहिँ हितमा हुँदैन र जनताको हितमा पनि हुँदैन।
हस् त, धन्यवाद सर।
ल, यहाँलाई नि बोलाउनु भयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक उद्धब प्याकुरेल। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।